सबैजनालाई नमस्कार, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। यो चाहिँ सोलुखुम्बु जिल्ला हो। अहिले हामी सल्लेरीबाट अगाडि हाम्रो अलिकति चाउचाउ खाली गर्न पर्ने अझै बाँकी छ र हामी आज अलिक खत्रै बाटोमा जान्छौँ। सो लाइभ देखाउन चाहन्छु मैले तपाईँहरूलाई है आज। साथीहरू, यो चाहिँ सल्लेरी बजार हो यहाँ मुनतिरको। अहिले हामी फाप्लु जान्छौँ, फाप्लुबाट पनि मुनतिर डेन्जर बाटोमा जाँदैछौँ। सो अब आज चाहिँ पानी परेको छैन, मौसम सफा छ। हिजो चाहिँ खत्रै पानी पर्यो, ओहो घर गइँदैन कि भन्ने डर लागिरहेको थियो। अहिले चाहिँ मौसम अलिक सफा भयो, ठिक छ, खुसी लाग्यो होस्। घाम पनि लागिरहेछ, टर्निङहरू सानो सानो छ, पुग्दै पुग्दैन क्या। यो फेरि गाडी पनि अलिकति के भएको छ खै, कटिङ कम भइरहेछ। भिडियोलाई नआत्तिएर हेर्नुहोस् है, आज एकदम यो ड्राइभिङ भ्यू मैले तपाईँहरूलाई देखाउँछु। सपनाहरू देखायो र बाटोको अवस्था हेर्नुहोस् है। साथीहरू, यो चाहिँ फाप्लु है, सल्लेरी बजारबाट 2-3 किलोमिटर माथि आइसकेपछि यहाँनिर फाप्लु एयरपोर्ट छ। यहाँबाट हेलिकप्टरमा सोलु पनि जान्छ होला है, त्यो त्यस्तो उमा क्या।
माथि जान्छ। 2 लाख कि कति चार्ज गर्छ।
हेलिकप्टर पुरै बुक गरेको।
अस्ति यहाँ दाइहरूले भन्दै
आजको बाटो चाहिँ डेन्जर छ। अब हाम्रो फेरि यो लेफ्ट साइडको कटिङ यो अघिल्लो टिपबाट एकदम कम भइरहेछ क्या। राम्रैसँग ग्रिस पनि गरेको, स्टिङ पनि अलिकति टाइट, प्लस लेफ्ट साइडतिरको कटिङ घटिरहेछ। पहिला त जतासुकै कट्थ्यो गाडी, कतै नै ब्याक गर्न पर्थेन, अहिले चाहिँ अलिक उ भइरहेछ। अब एकैचोटि बनाउनु पर्छ। यति भिनाइ हुन्छ, यति व्यस्त भइन्छ कि अब यहाँबाट यस्तो रमाइलो हिमाल देख्थ्यो, तर आज चाहिँ देख्दैन। यहाँ तल हो क्या हामी जाने चाहिँ, ओह्रालो भयङ्कर पो छ त। यहाँ बाटो बन्द त छैन नि, तल मन्दिरनिर जानु यार, जान्छ है। गोप्रोले अलि रियलिस्टिक देखाउँदैन क्या भिडियो, मजै लाग्दैन मलाई चाहिँ खासै, तर अब खिच्नलाई सजिलो हुन्छ। उकालो के ओह्रालो ठम्ब्याउनै गाह्रो पो हुन्छ त, भयङ्कर ओह्रालो छ है साथीहरू यहाँ।
ठाडीको भन्छ त्यस्तो।
उकाला गाडी नचढ्ला भन्ने डर छ यार, कहाँ ठाटीको यति छ उकालो।
एयरपोर्ट त
ए एयरपोर्ट चाहिँ यही हो है गाइज। आज तपाईँहरूलाई मैले युरो ट्रक सिमुलेटर गेम खेलेर त्यो वाला एक्सपिरियन्स देखाउँदैछु रियल लाइफमा। Euro Truck Simulator in real life होइन त। सपनाहरू देखायौ र थिए आसमा, तिमी नै थियौ मैले फेर्ने हर सासमा। ला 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 ला। ए टर्निङ यति सानो छ यार, यो झन् लेफ्ट साइड कटेकै छैन, ब्याक गरेको गरे गर्नुपर्ने भयो आज। ओहो गाह्रो पो हुने हो कि क्या हो यार भाइ,
भित्र सानो सानो छ त।
आउँदाखेरि खाली गाडी नचढ्ला भन्ने डर क्या। हेर त हिलो हिलो छ यार, बिजोक हुन्छ कि के हो खै।
खाली चढेन। टायर स्लिप हान्यो भने त साँच्चै बिजोग।
त्यो पटक यता जाऊँ, कट्दै कट्दैन नि, अस्ति नै आउँदा त कटेन नि, अहिले झन् कहाँ काट्छ। अस्ति म अर्को गाडी लिएर गएको थिएँ कि यता।
ए
तिमी नै थियो
टायर
हत्तेरी भाइ झरे हेर त ठ्याक्कै अगाडि टायर कहाँनिर छ, अलि अगाडि आएर प्याक हान्नुपर्छ, त्यहाँ चिप्ली छ, तल त बाटो बनाइराखेको जस्तो लागेर। ठ्याक्क अगाडि हेर त कति छ, न न
आउँछ पनि होला दाइ, आउँछ पनि होला।
हेर न राम्रोसँग, त्यही त ढोका लगा ढोका आउँदा आउँछ गाडी यता यता तानिरहेछ, बर्बाद भइगयो नि यार। यहाँ अगाडि बाटो कस्तो छ, माटो दब्ने नदब्ने हेर्नुपर्छ क्या, जाँदैन त ब्याक। अनि
यहाँ क्या आउनु पर्ने?
ब्याक भएन क्या, कसरी आउने? यहाँ कस्तो छ ठाउँ, यसरी टायर जाँदा नकट्ने भयो। अगाडि हेर्न, यहाँ अगाडि
औ यहाँ त भाँसिन्छ दाइ।
अब के गर्नु त यार, ब्याक त जाँदैन त, गाडी चिप्लो छ। ओट लगा त भाइ पहिला एक लट, अलि ओट लगा त अलि ठुलो। अँ कस्तो छ हौ यार, ठ्याक्कै त्यहाँ तलतिर त बाटो बनेको रहेछ, यहाँनिर मात्र अलिक समस्या भयो क्या, ब्याकै भएन क्या, ब्याक भएन नि त। कुन टायर नाचेको छ एकचोटि हेर भाइ। ल माकडक्स हट, बाफ्रे। ल ओठ फाल भाइ, कहाँ कट्ने रहेछ त, त्यहाँबाट त उता पो जान्छ त गाडी त।
गाह्रो छ यार, के गर्नु। गाडी ठ्याक्कै अनि उल्टो कटिङ काटेपछि यस्तो हल्का कोल्ट्यो, त्यही भएर भयो क्या। अब साथीहरू कस्तो माथि चढ्दाखेरि कट्छ ड्राइभर साइड त, लगभग नकटे पनि चढ्छ।
हेभी गाडीको बिजोग हुन्छ क्या।
ब्याकै भएन भने त के गर्नु। ए बाटो बनाउँदै रहेछ बनाउनुलाई चाहिँ। साथीहरू आजको भिडियोमा चाहिँ मैले तपाईँलाई Euro Truck Simulator in real life experience ओहो चढ्छ त गाडी यस्तो चिप्लोमा, अहिले टायर नाचिहाल्ला नि यार। गाडी त वारिपारि भित्ता कुना नाच्छ यार यस्तोमा। पानी राति पऱ्यो नि त।
त्यही त, सब हिलो भएछ।
अस्ति नै म अर्को गाडी लिएर आएको थिएँ नि त 9617,
त्यस्तै भयो क्या।
यस्तो थिएन त्यतिखेर त। ए आउँछ आउँछ। चिप्लोमा त अब के गर्नु, ब्रेक लाग्दैन, ब्रेक हान्यो भने त झन् चिप्लिन्छ, डर भनेकै त्यही हो। सोलिङ गरेको छ क्या यहाँ ढुङ्गाहरू। धेरै घडा घुडो गडो। साथीहरू नातिएर हेर्नुहोस् है भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस्। हामी गन्तव्यमा पुगेरै यो भ्लगलाई एन्ड गर्नेछौँ। यो बाटोमा त ट्र्याक्टरै आयो भने पनि साइड दिन गाह्रो छ,
ट्रक आएर ठिक्क अट्ने रहेछ
गाडी घुमाउने ठाउँ पनि डेन्जर छ।
तल।
दुई चारवटा टर्निङ अझै पो छ त यार भाइ,
के तलै रहेछ क्या हो त।
अहिले तलै हो। आउँदाखेरि त अहिले दाबेर रन्केर आउनुपर्छ अहिले, गाडी उफ्रिनु उफ्रिन्छ भनेर। ओए किरण, क्यामेरा त चालु गरेको छस् तैँले?
हजुर, रेकर्ड भइरहेछ त।
त्यही त फेरि भरे गर्ने गर्ने भनेर अनि अनै नगरी हिँड्ला फेरि र अनि।
त्यहाँ हेर्नु त, रेकर्ड भइरहेछ, लाइट बलिरहेछ।
बाफ्रे, नयाँ गाडी भर्खर रङ गरेर ल्यायो भने त यस्तोमा कोतरेरै उडाउनु छ रङ। क्या भएको यार, यहाँभन्दा त घट्दै घट्दैन। साथीहरू देख्दै हुनुहुन्छ तपाईँहरूले, अब हामीले आँखाले त चारैतिर पुरै हेर्न भ्याएको छ, क्यामेराले कता कता भ्याएको छ देखाउन।
किवी रोपेको रहेछ
किवी आइ त हाल्यो भाइ, यहीँ हो।
यहीँनिर।
ऊ त्यही घर हो। यहाँ एउटा मन्दिर पनि छ, सोलु दुधकुण्ड समथिङ के भनेको जस्तो लाग्छ।
मन्दिर
घुमाएर आउँछ है। अगाडि कति छ उता? पास हुन्छ कि हुँदैन है, नत्र
अलिक अगाडि हो।
अलि ठाउँ त छैन त्यहाँ, कसको जग्गा अलिकति खाली त्यहाँ हाल्ने हो क्या। ओइ अहिले त पुरै मकै छ त यार, ऊ त्यहाँ पारी हो। साथीहरू अब हामी भिडियोको अन्तिम अन्तिममा आइरहेछौँ। आजको भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अनि यसपालिको दसैँ तपाईँको आफ्नै गाउँघरमा हुँदैछ कि परदेशमा हुँदैछ कि के छ, कता हुनुहुन्छ कमेन्ट गर्नुहोस् है।
यहीँ घुमाउने
कहाँ यहाँ कसरी घुम्छ गाडी? हामी गाडी घुमाउँछौँ अनि भिडियो सक्छौँ है यतिमै। किरणलाई म बाहिर पठाएर देखाउँछु है यहाँनिरको दृश्य। अब हामी चाहिँ यता जानुपर्छ। हो 18 मिनट भइसकेको छ साथीहरू। यहाँबाट माथि गएर घुमाएर फर्किनुपर्छ। घुमाइसके पछाडि चाहिँ अनि हामी भ्लग इन गर्नेछौँ है।
भयो दाइ भयो।
फाइनली गाडी नि घुम्यो, 19-20 मिनट पनि भइसक्यो। सो अब चाहिँ गएर यहाँ सामान खाली भइसक्छ हाम्रो, त्यसपछि हामी निस्किने नै हो। अब यहाँबाट लोड गरेर निस्किँदाखेरि, उताबाट उत्तिस लोड गरेर निस्किँदाखेरिको हामी अर्को भ्लगमा भेट्ने नै छौँ। अब हेरौँ दसैँको केही दिन अगाडिसम्म घर पुगिन्छ कि भन्ने अब चाहिँ आशा पलाएको छ, किनभने हिजोको झरी देख्दा त मनै बिग्रिएको थियो, भयङ्कर ठुलो झरी परेको थियो। बाटा पहिरो त झरेको छ अरे, आउने गाडीलाई सोधेको, तर पनि अब सानो सानो बाटो वान वे खुलेको छ भन्ने जानकारी आएको छ। सो के कसो हुन्छ हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मलाई हामीलाई पनि बिदा दिनुहोस्। आजको भिडियो कस्तो लाग्यो अब मैले नि हेरेको छैन, तपाईँ हामी सँगै हेर्नुपर्छ युट्युबमा। ल बाई बाई, जय नेपाल।